My dear students, so I am back with a new video. र हामी यो भिडियोमा चाहिँ इम्पोर्टेन्ट एमसिक्युजहरू जो चाहिँ हाम्रो युनिट 2 जुन छ डेटा कम्युनिकेसन एन्ड नेटवर्क भन्ने यहाँबाट सोध्न सक्छ, त्यस्ता पोसिबल हाइली पोसिबल एमसिक्युजहरू र अलरेडी एक्जाममा सोधिसकेका एमसिक्युजहरूको चाहिँ मैले कलेक्सन गरेर चाहिँ ल्याएर आएको छु। सो आज चाहिँ यस भिडियोमा चाहिँ हामी ती क्वेसन्सहरू चाहिँ हेर्नेछौँ है त। यहाँबाट म्याक्सिमम दुईटासम्म एमसिक्यूहरू चाहिँ धेरै जसो सोधिरहेको हुन्छ। सो एकदम ध्यान दिएर आजको यो भिडियो चाहिँ हेर्नु होला है त। ओके, ल सुरु गरौँ हाम्रो फर्स्ट क्वेसनबाट। फर्स्ट क्वेसन छ, which of the following item is not used in LAN? LAN भन्नाले लोकल एरिया नेटवर्क। लोकल एरिया नेटवर्कमा चाहिँ तल दिएका मध्ये कुन चाहिँ आइटमलाई चाहिँ युज गरिँदैन भनेर यस्तो टाइपको क्वेसन सोधेको छ। सो हाम्रो अप्सन्सहरू एकदम ध्यान दिएर पढ्नुपर्छ हामीले। पहिलो छ कम्प्युटर। कम्प्युटर चाहिँ हाम्रो ल्यानको केसमा युज हुन्छ। Second one is cable, cable of course use गरिएला इथरनेटका लागि। अप्सन सीमा छ मोडेम है। यो मोडेम जुन छ यो चाहिँ हामीले ल्यानको केसमा चाहिँ युज गर्दैनौँ। मोडेमको काम भनेको के हो त? मोडुलेसन र डिमोडुलेसन गर्ने हो। यो चाहिँ हाम्रो टेलिफोन लाइन बाट जब सिग्नल आउँछ त्यसलाई राउटरसम्म ल्याउनका लागि त्यस्तो केसेसमा चाहिँ युज गर्छौँ हामीले मोडेमको है। सिम्पली ल्यानमा चाहिँ हामीले मोडेमलाई युज गर्दैनौँ। अर्को छ इन्टरफेस कार्ड, यो चाहिँ के हुन्छ त? युज हुन्छ है। सो हाम्रो क्वेसनमा चाहिँ कुन चाहिँ युज हुँदैन भनेको छ। सो अप्सन सी मोडेम चाहिँ हाम्रो के हुँदैन त? ल्यानमा चाहिँ युज हुँदैन है त। ओके, सो नेक्स्ट क्वेसन छ question number 2, what does MAC stands for in MAC address? MAC एड्रेसमा यो एम भन्नाले म्याकको फुल फर्म के हो भन्न खोजेको है। हामीसँग अप्सन्सहरू छ। Option A mandatory access control, यो होइन। Option B media access control है। के हो त? म्याकको full form media access control हो। सो अप्सन बी हो यसको करेक्ट आन्सर। र नेक्स्ट क्वेसन छ, which of the following represent the fastest data transmission speed? तल दिएका मध्ये कुन चाहिँले चाहिँ फास्टेस्ट डेटा ट्रान्समिसन स्पिडलाई चाहिँ रिप्रेजेन्ट गर्छ भनेको छ है। फर्स्टमा छ Gbps, gigabits per second, kbps, kilobits per second, BPS, bits per second and option D bandwidth. यसमा अप्सन डी जो यो ब्यान्डविथ छ यो चाहिँ मिल्दै मिल्दैन है। डाटा ट्रान्समिसन स्पिडलाई यसले रिप्रेजेन्ट गर्दैन। यसले के रिप्रेजेन्ट गर्ने हो? पर सेकेन्डमा कति एमाउन्ट अफ डेटा चाहिँ रिप्रेजेन्ट हुन्छ मिडियमको थ्रु भनेर है। सो हामीसँग बच्यो तिनवटा अप्सन। सो तिनवटा अप्सनमा सबभन्दा फास्टेस्ट भन्नाले चाहिँ हाम्रो जिबिपिएस है। ओके, नेक्स्ट छ, a device that connect to a network with the use of cable is said to be, त्यस्तो नेटवर्क जसमा चाहिँ केबलको युज गरिन्छ भनेको छ, त्यस्तो नेटवर्कलाई के भन्ने त? एमा छ ओपन सोर्स, ओपन सोर्स भनिँदैन। Option B cable, cable network भनिन्छ है। सो अप्सन बी चाहिँ हाम्रो के हो त? करेक्ट अप्सन हो। त्यसपछि छ question number 5, WiFi uses. Option A phase line, phase line भन्ने कुरो कहाँनिर आउँदैन वाइफाईको केसमा। Option B radio waves, option B जुन छ रेडियो वेभ, यो चाहिँ वाइफाईले के छ त? युज गर्छ है। त्यसै गरी अप्टिक फाइबर यो पनि युज गर्छ भन्ने जस्तो लाग्ला, तर यो हाम्रो चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरले हाम्रो घरसम्म वाइफाई इन्टरनेट पुगाउनका लागि युज गर्ने जस्ट केबल हो है। फाइबर अप्टिक्स केबलको एउटा टाइप्स हो। सो वाइफाईले युज गर्ने भनेको के हो त? रेडियो वेभ्स हो। So option B is the correct option. Okay, next question छ, network components are connected to the same cable in the dot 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 topology. एउटै सेम केबलको थ्रु चाहिँ कम्प्युटरहरू कनेक्टेड हुन्छन् भने त्यस्तो टोपोलोजीलाई के भन्छौँ त हामीले? यस, अफकोर्स बस टोपोलोजी भन्छौँ त्यसलाई है। मेस टोपोलोजीमा के हुन्छ? मल्टिपल केबल्सहरू हुन्छन्, मल्टिपल डिभाइसेसहरू हुन्छन् र ती मल्टिपल डिभाइसेसका बिचमा मल्टिपल केबलको थ्रु कनेक्टेड हुन्छन्। स्टार टोपोलोजीमा पनि सेम हो, सेन्ट्रली लोकेटेड के हुन्छ? हब स्विच हुन्छ र मल्टिपल डिभाइसेसहरू मल्टिपल केबलको थ्रु कनेक्टेड हुन्छन्। रिङ टोपोलोजीमा पनि के हुन्छ त? दुईटा डिभाइसहरू इन्ड टु इन्ड कनेक्टेड हुन्छन् र रिङ लाइक स्ट्रक्चर बन्छ र त्यो रिङ लाइक स्ट्रक्चरमा के हुन्छ त? सेम केबलको युज हुँदैन, मल्टिपल केबलहरू युज हुन्छ भने बस टोपोलोजी जुन छ यसमा के हुन्छ? यसरी एउटै सेम केबल हुन्छ र यो केबलमा चाहिँ कनेक्टेड हुन्छन् नोड्सहरू है।
Suppose this is one node, यसै गरी यतापट्टि अर्को कम्प्युटर होला, यसरी है। यसरी चाहिँ कनेक्टेड हुन्छन् बस टोपोलोजीमा। सो करेक्ट अप्सन कुन त? हाम्रो अप्सन बी बस टोपोलोजी है। ओके, नेक्स्ट क्वेसन छ which type of network would use phone line. कस्तो टाइपको नेटवर्कले चाहिँ फोन लाइनलाई युज गर्छ भनेर सोधेको छ। अप्सन एमा छ वायरलेस, वायरलेसमा होइन। अप्सन बी वान, वानको केसमा चाहिँ के गरिन्छ त फोन लाइनहरूको युज हुन्छ है। So option B WAN is the correct option. त्यसै गरी ल्यान, ल्यानको केसमा हुँदैन, WWAN यसमा पनि फोन लाइन युज हुँदैन है। Okay, question number 8, which of the following item is not a network device. Network device चाहिँ होइन भनेको छ है। Router of course network device हो, के का लागि युज हुन्छ? राउटिङ पर्पजका लागि। अप्सन बी मोडेम, मोडेम चाहिँ नेटवर्क डिभाइस होइन है। मोडेमको काम मोडुलेसन र demodulation, so this is not network device. त्यसै गरी ब्रिज, ब्रिज पनि नेटवर्क डिभाइस हो। र अप्सन डी छ स्विच, स्विच पनि के हो त? नेटवर्क डिभाइस हो। भने अप्सन बी जुन मोडेम छ this is not a network device. Okay, question number 9, Ethernet uses dot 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 topology. इथरनेटले use गर्ने टोपोलोजी कुन होला त? अप्सन ए मेस छ, अप्सन बी रिङ छ, अप्सन सी बस छ। सो इथरनेटले युज गर्ने टोपोलोजी भनेको हाम्रो बस टोपोलोजी हो है। Next question, a device operating at the physical layer is called a dot dot dot. अब कुन चाहिँ डिभाइसले चाहिँ फिजिकल लेयरमा चाहिँ काम गर्छ भनेर त्यसरी सोधेको छ। यस्तो टाइपको क्वेसन एकदमै सोधिरहेको हुन्छ, यसलाई चाहिँ ध्यान दिएर हेर्नु होला है। अप्सन एमा छ ब्रिज, ब्रिजले कहाँ काम गर्छ? डेटा लिङ्क लेयरमा काम गर्छ है। ब्रिजले कुन लेयरमा काम गर्छ? Data link layer. Second one is router. Router भने राउटिङ पर्पजका लागि युज हुन्छ भने यो चाहिँ हाम्रो OSI reference मोडलको नेटवर्क लेयरमा काम गर्छ है। राउटर कहाँमा? नेटवर्क लेयरमा, ब्रिज कहाँमा? डेटा लिङ्क लेयरमा। र अप्सन सी जुन छ रिपिटर्स, रिपिटर्सको काम भनेको सिग्नलहरूलाई एम्प्लिफाई गर्ने है, सिग्नलहरूलाई बुस्ट गर्ने काम गर्छ। सो यो जुन छ यो चाहिँ काम गर्छ हाम्रो OSI reference मोडलको फिजिकल लेयरमा। कसमा काम गर्छ? फिजिकल लेयरमा। सो क्वेसनले के सोधेको छ? एट the physical layer भनेको छ। So option C repeaters works at the physical layer. So त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 11 र यसमा छ हाम्रो encryption and decryption are the function of dot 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 layer भनेको छ। जो इन्क्रिप्सन र डिक्रिप्सन छ त्यो चाहिँ कुन लेयरको काम हो भनेर सोधेको छ है। सो हामीसँग अप्सनहरू छ, एमा छ session layer, this is not encryption and decryption. Session लेयरको काम के हो? सेसन म्यानेजमेन्ट गर्ने। Then option be छ प्रेजेन्टेसन लेयर, प्रेजेन्टेसन लेयरमा चाहिँ हाम्रो इन्क्रिप्सन र डिक्रिप्सन टास्क पर्फर्म गरिन्छ है। प्रेजेन्टेसन लेयरमा जो मेसेज डेटा छ त्यसलाई चाहिँ इन्क्रिप्ट गर्नुपर्ने हुनसक्छ, डिक्रिप्ट गर्नुपर्ने हुनसक्छ। सो त्यो काम पर्फर्म गरिन्छ प्रेजेन्टेसन लेयरमा है। So option B is the correct option. त्यसै गरी ट्रान्सपोर्ट लेयर छ, ट्रान्सपोर्ट लेयरको काम ट्रान्समिट गर्ने हो है। र अप्सन डीमा छ नन। ओके, नेक्स्ट क्वेसन छ what is the use of bridge in network. नेटवर्कमा चाहिँ ब्रिजको काम के हो त भनेर सोधेको छ। हामीसँग अप्सन छ to connect LAN, to separate LANs, to control network speed and option डीमा छ नन। जो ब्रिज छ त्यसको काम हो मल्टिपल ल्यान्सहरूलाई के गर्ने? कनेक्ट गर्ने है त। So option A is the correct option. Next question छ to send data and message to and from computer network the software puts the message information in dot dot dot. जो मेसेज छ डेटा छ त्यो चाहिँ पठाउनु पर्यो और रिसिभ गर्नु पर्यो भने जुन नेटवर्क सफ्टवेयरले चाहिँ मेसेजलाई कहाँ पुट्स गर्छ और के को फर्ममा ट्रान्समिट गर्छ त भन्दा अप्सन एमा छ प्याकेट, बीमा छ एनआइसी, सीमा छ ट्रेलर र डीमा छ हेडर। जब यो मेसेज और डेटा ट्रान्समिट गरिन्छ त्यो केसमा फर्स्टमा यसले त्यसलाई चाहिँ प्याकेटको फर्ममा चाहिँ ट्रान्समिट गर्छ है। मल्टिपल मेसेजहरू मल्टिपल डेटाहरूलाई प्याकेटको फर्ममा राख्छ र त्यो प्याकेटलाई अनि के गर्छ त बल्ल ट्रान्समिट गर्ने हो। यसरी प्याकेटको फर्ममा चाहिँ डेटा अर मेसेज चाहिँ ट्रान्समिट हुन्छ है। सो अप्सन ए चाहिँ के हो त? यसको करेक्ट अप्सन हो। त्यसै गरी क्वेसन नम्बर 14 मा छ, in OSI reference model the routing is performed by dot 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 layer. अघि भनिसके हामीले राउटिङ भन्ने जुन टास्क छ यो टास्क कसले पर्फर्म गर्छ? राउटरले पर्फर्म गर्छ। र राउटर OSI रेफरेन्सको कुन लेयरमा काम गर्छ त? नेटवर्क लेयरमा काम गर्छ भनेको थिएँ मैले है। So option B network layer. Network लेयरको काम के हो त? राउटिङ टास्क पर्फर्म गर्ने। ओके, त्यसपछि हाम्रो नेक्स्ट क्वेसन छ, hub is associated with dot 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 network. Hub चाहिँ कुन नेटवर्कमा एसोसिएटेड हुन्छ? बसमा। बसमा सेन्ट्रलली एउटा सिङ्गल केबल हुन्छ र त्यो केबलमा कनेक्टेड हुन्छन् भनेको थियौँ। Second one is star. स्टारमा के हुन्छ त? सेन्ट्रल्ली लोकेटेड हब अर स्विच हुन्छ र त्यो स्विच अर हबसँग कनेक्टेड हुन्छन् डिभाइसेसहरू है। So hub is associated with star network. Question number 16 मा छ, a term related with sending data to a satellite is called. के भनिन्छ त? Sending data to a satellite. Earth स्टेसनबाट जो डेटा हामीले चाहिँ सेटेलाइटलाई पठाउँछौँ त्योसँग रिलेटेड टर्म चाहिँ कुन हो भनेर सोधेको छ है। यहाँ छ फर्स्टमा डाउनलिङ्क। डाउनलिङ्क भनेको सेटेलाइटलाई डेटा सेन्डिङ गर्नु होइन कि सेटेलाइटबाट अर्थ स्टेसनमा डेटा सेन्ड गर्दाखेरि युज गर्ने जुन लिङ्क हो त्यसलाई भनिन्छ डाउनलिङ्क। त्यसै गरी मोडुलेसन। मोडुलेसन भनेको सिग्नल कन्भर्जनको टास्क कुरा हो। त्यसै गरी डिमोडुलेसन भनेको भने सिग्नल कन्भर्जन। मोडुलेसनमा चाहिँ एनालगलाई डिजिटलमा र डिमोडुलेसनमा के गरिन्छ? डिजिटललाई एनालगमा कन्भर्ट गरिन्छ भने यो पनि होइन। र अप्सन डी हेरौँ त, अपलिङ्क। अपलिङ्क भनेको के हो त? अर्थ स्टेसनबाट जो सेटेलाइटलाई सिग्नल पठाइन्छ त्यो सिग्नललाई भनिन्छ अपलिङ्क। सो यसमा चाहिँ युज हुने भयो हाम्रो sending data to a satellite. So सेटेलाइटलाई अर्थ स्टेसनबाट डेटा सेन्ड गर्नु पर्यो भने त्यस्तो केसमा युज गरिने टर्म हो अपलिङ्क है। त्यो लिङ्कलाई के भनिन्छ? त्यो सिग्नललाई अपलिङ्क भनिन्छ। So option D is the correct option. त्यसै गरी नेक्स्ट क्वेसन छ, which of the following communication mode supports two way traffic. कुन चाहिँ कम्युनिकेसन मोड्सले टु वे ट्राफिक चाहिँ सपोर्ट गर्छ but only one direction at a time, तर एक डाइरेक्सनमा एक समयमा एक डाइरेक्सनमा मात्र कम्युनिकेसन हुनु पर्यो। ओके, मोड्स अफ कम्युनिकेसन पढाएको छौँ हामीले, तीन टाइप्सको हुन्छ है, सिम्प्लेक्स, हाफ डुप्लेक्स र फुल डुप्लेक्स। सिम्प्लेक्स भनेको कस्तो हो? एउटाले सेन्ड मात्र गर्छ, अर्कोले रिसिभ मात्र गर्छ। सो रिसिभर साइडले के गर्न पाउँदैन त? यसमा सेन्ड गर्न पाउँदैन। त्यसै गरी अप्सन बी छ हाम्रो हाफ डुप्लेक्स मोड। अब यो हाफ डुप्लेक्स मोड जुन छ यसले चाहिँ सपोर्ट्स गर्छ टु वे ट्राफिक र एउटा डिभाइसले एकचोटिमा सेन्डरको काम गर्छ र नेक्स्ट टाइममा चाहिँ उसले आफ्नो डेटा ट्रान्समिट गरिसक्यो भने एज अ सेन्डरका रूपमा चाहिँ रिसिभर साइडले डेटा ट्रान्समिट गर्न पाउँछ। सो हाफ डुप्लेक्स मोडमा चाहिँ हाम्रो टु वे ट्राफिक सपोर्ट गर्छ but only one direction at a time. So correct option हाम्रो कुन भयो त? Option B. र त्यसै गरी हामीसँग अप्सन सी पनि छ, हेरौँ, full duplex mode. Full duplex मोडमा के हुन्छ त? टु वे कम्युनिकेसन हुन्छ र डेटा ट्रान्समिट गर्दाखेरि पनि टु वे दुईटै डाइरेक्सनबाट डेटा अर इन्फर्मेसन सेम टाइममा के गर्न सकिन्छ त? पठाउन सकिन्छ है। सो यो भने करेक्ट अप्सन भएन हाम्रो क्वेसन अनुसार। सो हाम्रो क्वेसन अनुसारको करेक्ट अप्सन हो हाफ डुप्लेक्स मोड। र नेक्स्ट क्वेसन छ, a modem is connected to dot dot dot. Modem जो युज गरिन्छ कहाँ युज गरिन्छ त भन्दा टेलिफोन लाइनको केसमा युज गरिन्छ। टेलिफोन लाइनबाट जुन सिग्नल आउँछ त्यसलाई कन्भर्ट गर्नका लागि हामीले मोडेमको युज गर्छौँ है। So option A is the correct option. Okay, next question छ, select the perfect order of data communication system or model भनेको छ है। अप्सन एमा हेरौँ, सोर्स। सोर्स भन्दा जहाँबाट मेसेज जेनेरेट हुन्छ अरू जसले पठाउँछ। त्यसपछि सिङ्क। सिङ्क भने रिसिभर साइड है, डेस्टिनेसन जहाँ चाहिँ मेसेज पुग्छ। सो फर्स्टमा सोर्स छ, त्यसपछि सिङ्क छ डाइरेक्ट है। So this is wrong option. Option बीमा हेरौँ, अब फर्स्टमा सोर्स छ, ओके, त्यसपछि सोर्सबाट जेनेरेट भएको मेसेज जुन छ त्यो इन्कोडरमा जाला, इन्कोडरले के गर्ला त? त्यसलाई एक्चुअल मेसेजलाई सिग्नलमा कन्भर्ट गर्ला। सो इन्कोडरको काम भनेको के हो? सिग्नलमा कन्भर्ट गर्ने।
ओके, यो पनि करेक्ट अर्डरमा छ। त्यसपछि हेरौँ त च्यानल छ, अप्सन थर्डमा चाहिँ च्यानल छ। सो च्यानल चाहिँ हुनु भएन, पहिला त कहाँ जान्छ यो? ट्रान्समिटरमा जान्छ, त्यसपछि ट्रान्समिटरले अनि ट्रान्समिट गर्ने हो, त्यसपछि फ्लो हुने हो त्यो सिग्नल च्यानलको थ्रु है। सो यहाँनिर अर्डर मिलेन, so this is also wrong option. Option सीमा हेरौँ, फर्स्टमा चाहिँ सोर्स, ओके, then encoder, इन्कोडरले message actual मेसेजलाई सिग्नलमा कन्भर्ट गर्यो, त्यसपछि गयो कहाँ? ट्रान्समिटरमा। ओके, ट्रान्समिटरले ट्रान्समिट गर्यो र कहाँ गयो त अब? रिसिभरमा। सो यहाँनिर चाहिँ च्यानल हुनुपर्ने हो है, यो चाहिँ च्यानल यहाँ हुनुपर्ने, रिसिभर चाहिँ यहाँ हुनुपर्ने हो। डाइरेक्ट रिसिभरले रिसिभ गर्दैन, त्यो त पहिले त त्यो सिग्नल च्यानलको थ्रु फ्लो हुनु पर्यो, ट्राभल गर्नु पर्यो र अनि बल्ल रिसिभर साइडमा पुग्ला है। So option C is also wrong option. र फाइनल छ हाम्रो अप्सन डी। यसमा हेरौँ, सोर्सबाट मेसेज जेनेरेट भयो, इन्कोडरमा गयो, इन्कोडरले त्यो मेसेजलाई सिग्नलमा कन्भर्ट गर्यो, then ट्रान्समिटरलाई दियो, ट्रान्समिटरले ट्रान्समिट गर्यो, च्यानलको थ्रु त्यो डेटा अर त्यो सिग्नल फ्लो भयो र रिसिभर साइडमा पुग्यो। रिसिभर साइडमा के हुन्छ? हाम्रो डिकोडर हुन्छ, त्यो डिकोडरले के गर्छ त? त्यो जो सिग्नल आएको छ त्यसलाई कन्भर्ट गर्छ एक्चुअल मेसेजमा र फाइनल्ली डेस्टिनेसनसम्म पुग्यो। So option D is the correct option है त। ओके, क्वेसन नम्बर 20 मा छ, which of the following is valid IPv4 address? Which of the following is valid IPv4 address? So IPv4 address भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? टोटल कति बिटको हुन्छ? 32 बिटको हुन्छ। कतिवटा पेयर हुन्छन्? चारवटा पेयर हुन्छन् र ती चारवटा पेयर 8 बिटका हुन्छन्। प्रत्येक पेयर 8 बिटको हुन्छ र म्याक्सिमम यो कहाँसम्म जान सक्छ? 255 सम्म जान सक्छ है। यति तिनवटा कुरा चाहिँ हामीलाई पहिलो कुरा थाहा हुनु पर्यो। कति पेयर हुनुपर्छ? चारवटा पेयर हुनुपर्छ, टोटल 32 बिटको हुन्छ र 8 बिटको एउटा पेयर हुन्छ र म्याक्सिमम हाम्रो रिप्रेजेन्ट गर्ने 255, त्योभन्दा माथि चाहिँ हुनु भएन है। ओके, सो अप्सन एमा हेरौँ, 192.168.1.1 कति पेयर छ हेरौँ त, 1 2 3 र 4, 4 पेयर छ। ओके, सो म्याक्सिमम भ्यालु 255 भन्दा माथि छ कुनैको छैन भने अप्सन ए चाहिँ के हो त यसको करेक्ट अप्सन हो है त। त्यसै गरी अप्सन बी हेरौँ, 257 स्टार्टिङमै के छ त रङ छ, कहाँसम्म मात्र हुनुपर्छ भने म्याक्सिमम 255 सम्म मात्र हुनुपर्छ है। अप्सन सी ट्रिपल ई, हाम्रो IPv4 एड्रेसमा चाहिँ अल्फाबेटहरूलाई चाहिँ हामीले युज गर्दैनौँ, so this is also wrong. Option D हेरौँ, 202, ओके, 70 ठिक छ, 71 पनि ठिक छ, तर यहाँ हेरौँ त लास्टमा के छ 262, म्याक्सिमम कहाँसम्म जानु पर्यो 255 सम्म। So option D is also wrong option है त। ओके, 21 मा छ router resides in the dot layer of OSI model. Router कुन लेयरमा काम गर्छ भनेको थियौँ हामीले? नेटवर्क लेयरमा है। राउटरको काम राउटिङ गर्ने र त्यो राउटिङ टास्क जुन पर्फर्म हुन्छ त्यो हाम्रो OSI reference मोडलको नेटवर्क लेयरले गर्छ। Linear topology is also known as, linear topology also known as के पनि भनिन्छ लिनियरलाई? बस टोपोलोजी पनि भनिन्छ है। सो अप्सन ए चाहिँ के हो यसको करेक्ट अप्सन हो। लिनियर टोपोलोजीलाई हामीले बस टोपोलोजी भनेर पनि चिन्छौँ। नेक्स्ट क्वेसन छ the dot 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 is the physical path over which a message is travel. जो डेटा कम्युनिकेसनमा हामीले एउटा फिजिकल पाथको युज गर्छौँ, त्यो फिजिकल पाथलाई के भन्छौँ त भन्दा प्रोटोकल। अप्सन ए प्रोटोकल होइन, प्रोटोकल भनेको त सेट अफ रुल हो। Option B medium. So medium भनेको के हो त एउटा फिजिकल पाथ हो जसको थ्रु मेसेज चाहिँ ट्राभल गर्छ डेटा कम्युनिकेसनमा। So option B is the correct option है त, यो अप्सन बी। नेक्स्ट क्वेसन छ network that cover the longest distance is called. Network जसले चाहिँ लङ्गेस्ट डिस्टेन्स कभर गर्छ त्यसलाई के भन्ने, कुन नेटवर्क भन्छौँ हामी? वान भन्छौँ है, वाइड एरिया नेटवर्क। ल्यानले थोरै एरिया कभर गर्छ, त्यसभन्दा बढी ल्यानभन्दा अलिकति बढी कसले कभर गर्छ? म्यानले, र म्यानभन्दा पनि बढी एरिया कभर गर्छ कसले? वानले। र सबैभन्दा कम एरिया कभर गर्ने कसले? पर्सनल एरिया नेटवर्क फ्यानले है। ओके, क्वेसन नम्बर 25 मा छ in class A IPv4 address the first dot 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 bit represent the network ID. Okay, first अब यसमा चाहिँ हामीले क्लासहरू पढाएको थियौँ, त्यो क्लासहरू थाहा हुनु पर्यो है। सो क्लास ए IPv4 एड्रेसमा जुन फर्स्ट 8 बिट छ, यो 8 बिटले नेटवर्क आइडीलाई रिप्रेजेन्ट गर्छ र बाँकी 24 बिटले केलाई रिप्रेजेन्ट गर्छ? होस्ट आइडीलाई रिप्रेजेन्ट गर्छ। त्यसै गरी क्लास बी IPv4 एड्रेसको केसमा चाहिँ 16 बिटले नेटवर्क आइडीलाई रिप्रेजेन्ट गर्छ र रिमेनिङ 16 बिटले होस्ट आइडीलाई रिप्रेजेन्ट गर्छ। त्यसै गरी क्लास सी IPv4 एड्रेसमा 24 बिट नेटवर्क आइडी हुन्छ भने बाँकी 8 बिट चाहिँ होस्ट आइडी हुन्छ। र अप्सन ए 32 जो छ, यो भने त अब हाम्रो टोटल आइपी एड्रेसै भएको है। सो फर्स्ट 8 बिट चाहिँ युज गरिन्छ कसमा? क्लास ए IPv4 एड्रेसको नेटवर्क बिटलाई रिप्रेजेन्ट गर्दाखेरि है। So option D is the correct option. Next question छ question number 26, network that covers the geographic area that are larger such as district or cities. District र सिटिज कभर गर्ने कसले हो? हामीसँग अप्सन हेरौँ। ल्यान लोकल एरिया नेटवर्क होइन, MAN metropolitan area network. So option B म्यानले चाहिँ कभर गर्छ डिस्ट्रिक्ट र सिटिजहरूलाई है। नेक्स्ट क्वेसन छ, each computer on the internet has a unique numerical address which is called dot dot dot. जति पनि डिजिटल डिभाइसेसहरू, कम्प्युटर्सहरू हाम्रो इन्टरनेटमा कनेक्टेड हुन्छन्, तिनीहरूलाई एउटा युनिक न्युमेरिकल भ्यालु असाइन गरेको हुन्छ। त्यो युनिक न्युमेरिकल भ्यालुलाई के भन्छौँ भनेको थियो हामीले? आइपी एड्रेस भन्छौँ है। So option D IP address is the correct option. Next छ question number 28, if the system uses different protocol, सिस्टमले चाहिँ के गरिरहेछ? डिफरेन्ट प्रोटोकलहरू युज गरिरहेछ। Which of the following device is use to link two system? दुईटा सिस्टमलाई कनेक्ट गर्नका लागि कुन चाहिँ डिभाइस युज गरिन्छ भनेर यसरी सोधेको छ हाम्रो क्वेसन। यहाँ चाहिँ ध्यान दिएर पढ्नुपर्ने कुरा के छ भने हाम्रो युजेस डिफरेन्ट प्रोटोकल भनेको छ है, यसलाई चाहिँ मेन फोकस गर्नु पर्यो हामीले। डिफरेन्ट प्रोटोकलहरू युज गरिरहेछ र ती डिफरेन्ट प्रोटोकलहरूलाई चाहिँ हामीले के गर्नुपर्ने? युज गर्नु पर्यो भने त्यस्तो केसमा कसलाई युज गर्ने त? सो अप्सन एमा छ गेटवे। गेटवेलाई युज गरिन्छ हाम्रो डिफरेन्ट प्रोटोकलहरू युज गरिरहेको नेटवर्कमा है। So option A is the correct option. गेटवेको काम के? दुईटा डिभाइसेसहरूलाई अरू मल्टिपल डिभाइसेसहरूलाई के गर्ने? लिङ्क गर्ने, जसले चाहिँ के गरिरहेछ? डिफरेन्ट प्रोटोकल्सहरू युज गरिरहेछ। त्यसै गरी अर्को छ हामीसँग यहाँ रिपिटर। रिपिटरको काम चाहिँ सिग्नल बुस्ट गर्ने हो है। ब्रिजको काम के हो? यसको काम पनि कनेक्ट गर्ने हो, तर यसले चाहिँ सिमिलर नेटवर्कहरूलाई चाहिँ कनेक्ट गर्छ। ब्रिजको काम है, सिमिलर ल्यान्ड सेगमेन्ट्सहरू छन् भने त्यस्तो केसमा युज गर्ने, यसले चाहिँ डिफ्रेन्ट प्रोटोकललाई सपोर्ट गर्दैन ब्रिजले। त्यसै गरी अर्को छ हामीसँग हब। हब चाहिँ हामीले कहाँ युज गर्छौँ भनेको थियौँ? मल्टिपल डिभाइसेसहरूलाई कनेक्ट गर्नका लागि युज गरिन्छ स्टार नेटवर्कमा है। सो अहिलेको केसमा हाम्रो अप्सन ए जुन छ गेटवे, यो चाहिँ युज गरिन्छ। So this is the correct option. Next question number 29, which of the following is not used in LAN? ल्यान्समा चाहिँ तल दिएका मध्ये कुन चाहिँ युज गरिँदैन? यो हाम्रो रिपिटेड क्वेसन भएको, अगाडि आइसक्यो फर्स्ट क्वेसन। हाम्रो मोडेम चाहिँ हामीले के गर्दैनौँ? युज गर्दैनौँ ल्यानको केसमा है। ओके, क्वेसन नम्बर 30 मा छ, which of the following is an incorrect IP address? Incorrect भनेको छ है, करेक्ट भनेको छैन कि इनकरेक्ट भनेको छ। सो क्वेसन एकदम ध्यान दिएर पढ्ने। Okay, option A 192.168.0.1 भनेपछि this is correct. Option B हेरौँ, 192.168.1, तिनवटा पेयर मात्र छ है। So option B this is an incorrect option. So option B यो चाहिँ के हो त? हाम्रो इनकरेक्ट आइपी एड्रेस हो है। त्यसै गरी सी हेरौँ, 172.255.0.0, this is also valid IP before address. 202.10.79.4, चारवटा पेयर छ, 255 भन्दा म्याक्सिमम पनि छैन भने this is also valid IP address. Okay, question number 31, which of the following is not protocol? कुन चाहिँ प्रोटोकल होइन? फर्स्टमा छ अप्सन ए एफटिपी। एफटिपी के हो त? हाम्रो प्रोटोकल हो है। एफटिपी को फुल फर्म हाम्रो फाइल ट्रान्सफर प्रोटोकल, यो चाहिँ फाइलहरूलाई ट्रान्सफर गर्नका लागि युज गरिन्छ। Second one is SMTP. SMTP भनेको के हो त? सिम्पल मेल ट्रान्सफर प्रोटोकल, यो पनि मेलिङ पर्पोजमा युज हुन्छ। त्यसपछि पिओपी छ, यो पिओपी को पनि प्रोटोकल हो, पोस्ट अफिस प्रोटोकल यो पनि युज गरिन्छ। र अप्सन डीमा छ युटिपी। युटिपी भनेको के हो? अनसिल्डेड ट्विस्टेड पेयर केबल है। सो यो चाहिँ प्रोटोकल होइन, यो त के हो त? टाइप्स अफ केबल हो। ट्विस्टेड पेयर केबलका दुईटा टाइप हुन्छन्, एउटा सिल्डेड अर्को अनसिल्डेड। सो त्यसै मध्येको एउटा हो unshielded twisted pair cable. So this is not protocol. Okay, next question छ in which topology connected other two computers in circular form. Circular फर्ममा चाहिँ कनेक्टेड हुन्छन् रे कम्प्युटर्सहरू है। कुनमा हो? रिङ टोपोलोजी अफकोर्स, र रिङ लाइक स्ट्रक्चर बन्छ है। सो अप्सन सी यसको के हो त? करेक्ट अप्सन हो। र क्वेसन नम्बर 33 मा छ which is default subnet mask for class C IP address. Class C IP एड्रेसको लागि डिफल्ट सबनेट मास्क कुन हो? यहाँबाट पनि एउटा धेरै जसो सोधिरहेको हुन्छ यो क्वेसन पनि very very important. Option A हेरौँ, 255.0.0.0, चार पेयर छ, म्याक्सिमम भ्यालु कति? 255। सबनेट मास्कमा हामीले 255 लाई युज गर्छौँ है। सो क्लास ए आइपी एड्रेसको डिफल्ट सबनेट मास्क हो अप्सन ए। तर अहिले क्वेसनमा के सोधिरहेछ? For class C IP address भनेको छ भने अप्सन बी हेरौँ त 255.255.255.0। सो यो हो क्लास सी आइपी एड्रेसको लागि युज गरिने डिफल्ट सबनेट मास्क है त। र त्यसै गरी अप्सन सीमा छ 255.255.0.0, यो चाहिँ डिफल्ट सबनेट मास्क हो क्लास बी आइपी एड्रेसको लागि युज गरिने। र अप्सन डीमा हेरौँ 255.255.255.255 भने यो चाहिँ हाम्रो सिङ्गल होस्टलाई रिप्रेजेन्ट गर्नलाई युज गरिन्छ। So this is also incorrect option. Option A पनि इनकरेक्ट। कसको लागि युज हुने? क्लास ए आइपी एड्रेसको लागि। अप्सन बी जुन छ यो चाहिँ के हो त? करेक्ट अप्सन हो हाम्रो क्लास सी आइपी एड्रेसको लागि युज गरिने डिफल्ट सबनेट मास्क। र क्लास यो अप्सन सी को जुन छ यो 255.255.0.0 यो चाहिँ युज गरिन्छ कसको लागि? क्लास बी आइपी एड्रेसको लागि है त। Okay, thank you everyone. So आजबाट चाहिँ भिडियोहरू हाम्रो कन्टिन्यू आउँछ है। सो कनेक्ट रहनु होला। Thank you, पढ्दै गरौँ। Best of luck.